बाध्य भए साथीहरू यो भिडियो बनाउनको लागि कि हाम्रा तराईवासीहरूले यति दुःख पाएका छन्, उनीहरूको विषयमा बोल्ने मान्छे धेरै कम देखियो। प्रधानमन्त्री ओलीजी, तपाईँलाई म सिधै, तपाईँ एकदम लाचारी हुनुहुन्छ। तपाईँ एउटा केही तपाईँ प्रधानमन्त्री भएर प्रधानमन्त्रीको जस्तो काम गर्न नसक्ने नेपालको पहिलो प्रधानमन्त्री तपाईँ नै हो। तपाईँले के गर्नुभयो? तपाईँ भारतसँग जिउ जिउ नगर्नुहोस्, त्यो बाँधलाई गोली हान्नुहोस् या फर्काउनुहोस् या फुटाउनुहोस्, तर त्यहाँ तराईवासीलाई नडुबाउनुहोस्। नेपालको पानी खोल्नलाई तपाईँले त्यसरी तराईसँग भारतसँग त्यसरी तपाईँले गुरगुराउने, तपाईँ गएर खुट्टा ढोग्नुपर्छ नि। तपाईँ हाम्रो देशको प्रधानमन्त्री हो भन्नलाई मलाई लाज लागिरहेको छ यो आज यो ठाउँमा। तपाईँ प्रधानमन्त्री हो भने तपाईँले त्यो बाँधलाई पहिले तपाईँले गर्न सक्ने, अझै पनि पुरा बाँध खोलेको छैन भन्ने कुरो मैले फेसबुकबाट हेरेर थाहा पाएँ। तपाईँ के हो? तपाईँ प्रधानमन्त्री हो? तपाईँ प्रधानमन्त्री नभइकन तपाईँ गफ हान्ने एउटा गफ हान्ने मात्रै हो। तपाईँ एउटा भाषण दिने मान्छे मात्रै हो। तपाईँ एउटा नेपाली जनतालाई एउटा बोरामा हाल्ने मान्छे मात्रै हो, देश प्रगति गर्ने मान्छे होइन। देश नेपाल धेरै तल परेको, पछि परेको छ, तर तपाईँले देशलाई माथि लैजानु हुन्छ भन्ने नेपाली जनताको कुनै पनि मनमा छैन, मेरो पनि छैन र म जस्तै अरू नेपालीको पनि छैन। तपाईँले पछि परेको देशलाई तपाईँले जिरोको स्पिडबाट एकमा नपुर्याइकन, एकको स्पिडमा नपुर्याइकन तपाईँले 100को स्पिड लैजान सक्नुपर्ने, तर तपाईँको स्पिड भनेको जिरो होइन, अझै माइनसमा गइरहेको छ। भाषण हान्नुहुन्छ, भाषण वा यस्तो। तपाईँले नेपाली जनताले के गाली गर्छन् सुन्नुहुन्छ? म तपाईँलाई लाइभ देखाउँछु यो भिडियोमा, ल सुन्नुहोस्, अब सुन्नुहोस्।
नेता नेपाल सरकार माचिने यस्तो लाचार सरकार पुरै संसारमा कहीँ पनि छैन। आफ्नो नदीको पानी बगाउनलाई यो माचिक्नेलाई अरूसँग इजाजत पर्मिसन लिनुपर्छ। यहाँ आधी नेपाल पुरै पानीमा डुबिसकेको छ। 51% भूभाग पुरै पानीमा जलमग्न छ। तर यो माचिक्ने नेपाल सरकार आज इन्डियासँग कोशी ब्यारेजको ढोका खोल्न अनुरोध गर्दैछन्। कहिले खोल्छस्? त्यो नदी नेपालको हो या इन्डियाको या तेरो माचिक्ने नेताहरूको बाउको हो?
सिमानामा भारतले बनाएको बाँधबाट डुबान परेको समस्या, त्यस सम्बन्धमा मैले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग गम्भीरताका साथ कुरा गरेको छु र त्यसको सम्बन्धमा डुबान पार्न मिल्दैन, डुबानमा पार्न एउटा छिमेकीले अर्को छिमेकीलाई सिमानामा बाँध बाँधेर डुबानमा पार्न मिल्दैन, सुहाउँदैन, त्यसकारण त्यो डुबान खोल्नुपर्छ। मैले उहाँसँग कुरा गरेको छु र त्यसको सर्वे भइरहेको छ।
आज मान्छे मरिरहेको छ, डुबिरहेको छ, घर जन सब खतम भइसकेको छ मान्छेलाई। तर यो माचिक्नेहरू अहिले पनि अनुरोध गर्दैछन्, अहिले नि केही गरेको छैन।
ती समस्याहरू समाधान गर्नका लागि पक्की र स्थायी बाँध बनाउँदै त्यस समस्याको समाधान गर्ने दिशामा सरकारले सोचिरहेको छ।
होइन, दिमाग छैन क्या प्रधानमन्त्रीजी, दिमाग छैन। भारतमा यार किन पानी यार खोल्नलाई किन टेन्सन?
मलाई थाहा छ लाल बकेयाको समस्या, लाल बकेयाको बाढी, त्यसले नदी कटान, त्यसले डुबान आदिका समस्याहरू मलाई थाहा छ। ती समस्याहरू समाधान गर्नका लागि पक्की र स्थायी बाँध बनाउँदै त्यस समस्याको समाधान गर्ने दिशामा सरकारले सोचिरहेको छ।
यसको कारण हो कोशी ब्यारेजको ढोका नखोल्ने, त्यसको कारणले यति पानीको प्रेसर बढिरहेको छ। माचिक्नेहरू 601 1.5-1.5 लाख रुपियाँ भत्ता लिने रन्डीको बानहरू किन यो को इन्डियाको गुलामी गर्नलाई कि नेपालको भलाइ गर्नलाई लिएको हो तिमीहरू? सम्पूर्ण साथीहरूमा अनुरोध छ, यो भिडियो यति सेयर गरिदिनु कि पुरै नेपाली जुन सरकारको गद्दार नेताहरू छ, दलाल नेताहरू छ, इन्डियाको गुलामी गर्ने माचिक्ने नेताहरू छ, उन सबैसम्म पुगोस्।
बागमतीको समस्याको बारेमा मलाई थाहा छ, सरकारलाई थाहा छ। त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, बागमतीबाट विस्थापित, बाढीबाट विस्थापित साथीहरूका समस्या, चन्द्रनिगापुर गौर बाटो 4 लेनको हुनुपर्दछ, त्यसको मैले ग्यारेन्टी तपाईहरूलाई दिएँ, 4 लेनको पक्की सडक हुनेछ। गरुडाका जनताको शुद्ध खानेपानी खुवाउने खालको, पियाउने खालको ठुलो पानी ट्याङ्की यहाँ बनाउनु पर्यो भन्ने माग छ।
पानी ट्याङ्कीको तपाईहरुको माग पुरा भयो, बनाउन काम सुरु हुन्छ। अब गरुडामा नगरपालिकाको चक्रपथ आगामी आर्थिक वर्षको वार्षिक योजनामा राखेर हामी त्यस चक्रपथको सर्वे अध्ययन आदि सुरु गर्नेछौँ।
कसको यो नदी? नेपालको अनुमतिको अनुसारले त खुल्नु पर्ने हो। किन माछिक्नेहरू रन्डीको छोराहरू किन नखोलेर किन नेपाललाई आधी डुबाएको? के गर्न चाहेको? आफ्नो दिल्ली माछिक्नेहरू नेताहरूको दिल्ली जुन छ त्यो बचाउनलाई, इन्डियाको गुलामी गर्नलाई माछिक्नेहरू पुरै त्यो नेपाल डुबाउन लागेको हो। यो मिडियाहरू, नेपालको मिडियाहरू जुन चाहिँ धेरै कुरा गरिरहेको हुन्छ, त्यो मिडियाहरू आज कहाँ छ? तिनीहरूको मुखबाट किन निस्किँदैन एकचोटि पनि? किनकि सब बिकाउ हो, नेपालको मिडिया पनि बिकाउ हो। एकचोटि पनि कोशी ब्यारेजको ढोका खोल्न भनेको कुरामा जिकिर गरेको छैन।
समस्याहरू समाधान गर्नका लागि पक्की र स्थायी बाँध बनाउँदै त्यस समस्याको समाधान गर्ने दिशामा सरकारले सोचिरहेको छ। बागमतीको समस्याको बारेमा मलाई थाहा छ, सरकारलाई थाहा छ।
प्रधानमन्त्रीजी, तपाईँ भारतलाई मैले यस्तो गरिदिनको लागि रिक्वेस्ट गरेको छु, मैले यस्तो प्रार्थना राखेको छु भन्नलाई पहिला सुरुमा त्यो तपाईँको चाप्लासी बानी तपाईँले सुधार्नुहोस्। तपाईँले के जिउजिउ गर्ने हो, ढोग्ने हो, खुट्टामा ढोग्ने हो? तपाईँले अर्डर दिने हो। प्रधानमन्त्री के पोस्ट थाहा छैन भन्नुपर्छ। प्रधानमन्त्री भनेको के हो, काम के हो? प्रधानमन्त्री भनेको देशको सबैभन्दा पावरफुल व्यक्ति हो भनेर। तपाईँ प्रधानमन्त्री भएर पनि मेरो जति पावर छैन तपाईँको, म यति भन्छु। तपाईँलाई मैले यसरी भन्दाखेरि पनि तपाईँले भारतलाई भन्न सक्नुहुन्छ यसरी कराएर? यो मेरो कुरा भारतले सुन्यो भने मेरो यो ल्याङ्ग्वेज चेन्ज भएर हिन्दीमा गयो भने प्रधानमन्त्री त्यो के अरे मोदी लाजले मर्छ। तर तपाईँ पत्र पठाउने, तपाईँ के गरेर भन्ने त्यस्तो हाम्रो चलन छैन। नेपाली गोर्खे सिधै भन्छ, भन्छ भन्छ भन्छ, मनमा लागेको कुरा सिधै भन्छ। आज रिस उठेछ मलाई प्रधानमन्त्री नेता चोरहरू।